नमस्ते। नेपालको अर्थतन्त्रमा यो हप्ता त खै निकै हलचल देखियो है।
हो नि, सेयर बजारलाई हेर्ने हो भने हप्ताभरि 3 दिन घट्यो, तर त्यो बुधबारको एकै दिनको ठूलो वृद्धिले गर्दा समग्रमा त सकारात्मक नै रह्यो।
हो, तर फेरि बिहिबार घटिहाल्यो नि। खास गरी त्यो राजनीतिक अनिश्चितता, मतलब गभर्नर नियुक्तिमा ढिलाइ भयो भनेर।
हो, त्यसैको असर देखियो र हामीसँग भएका हैन हालैका समाचार रिपोर्टहरूले पनि यही बजारको अस्थिरता अनि अरू पनि कुराहरू छन्।
जस्तै?
जस्तै विद्युतीय गाडी इभी भन्छ नि, त्यसको फाइनेन्सिङमा आएको परिवर्तन अनि सार्वजनिक संस्थान निजीकरण गर्ने भन्ने बहस र छिमेकी देशहरू बीचको तनावले पार्न सक्ने असर।
ए हो। आज यिनै प्रमुख आर्थिक दबावहरू र सरकारी प्रतिक्रिया कस्तो रह्यो भन्नेमा अलिक गहिरिएर कुरा गरौँ न त।
हुन्छ।
त्यसो भए बजार र शासनको अस्थिरताबाटै सुरु गरौँ। साप्ताहिक रूपमा बढ्यो, तर बिहिबार गभर्नर नियुक्तिमा ढिलाइले गर्दा खस्क्यो।
हो।
अनि यस्तै त्यो नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने कुरामा धितोपत्र बोर्ड, मतलब सेवनको बैठक पनि टुङ्गोमा पुगेन भन्ने आयो।
त्यो पनि छ। त्यसमाथि सेवोनमाथि त्यो कमिसन मागेको आरोप पनि लाग्यो। पछि खण्डन त आयो, तर
तर छानबिन जारी छ भन्ने छ, होइन?
हो, त्यसले पनि अन्योल थप्यो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने गभर्नर नियुक्ति जस्तो खै प्रशासनिक विषयले बजारको मनोबलमा किन यति धेरै असर पार्छ?
हो नि, किन होला?
खासमा यो केवल एउटा पदपूर्ति मात्र होइन क्या, यसले बृहत्तर नीतिगत अनिश्चिततालाई संकेत गर्छ। मतलब केन्द्रीय ब्याङ्क नेतृत्वविहीन हुँदा लगानीकर्ताले भविष्यको मौद्रिक नीति कस्तो होला होइन, त्यो अनुमान गर्न सक्दैनन्। त्यसले बजारलाई अस्थिर बनाइहाल्छ नि।
ए नारुहोदो, आइसी। त्यही भएर होला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि चासो देखाएर व्यावसायिक मान्छे ल्याउनुपर्छ भनेको।
हो, उनीहरूले पनि त्यसमा जोड दिएको खबर आएको छ।
नियामक निकायको भूमिका कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा त्यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ रोकिएको र पछि अदालतले खुलाउन भनेको घटनाले पनि देखायो है।
निश्चित रूपमा त्यो एकदम राम्रो उदाहरण हो। नियामक निकायको निर्णयले बजारमा कति छिटो र कस्तो असर पार्छ भन्ने देखिन्छ त्यसबाट।
ल, अब यस्तै सरकारी नीतिको अर्को पाटोतिर लागौं। यो विद्युतीय गाडी इभी र निजीकरणको कुरा। इभी किन्न ब्याङ्कले दिने ऋण 90%बाट घटाएर 60%मा झार्यो नि सरकारले।
झार्यो।
तर अचम्म के छ भने यो आर्थिक वर्षको पहिलो 9 महिनामा इभीको आयात 25.5%ले बढेको देखियो। यो त उल्टो भएन र? नीतिले कस्ता माग बढ्ने।
साँच्चै, यो त एकदम रोचक तथ्याङ्क हो। मतलब उदाहरणको लागि टाटा टियागो किन्न पहिले 5.5 लाख जति डाउन पेमेन्ट लाग्थ्यो होला।
हो।
अब त 11 लाख जति लाग्ने भयो, तैपनि आयात बढेको छ।
कसरी सम्भव भयो होला यो?
खै सायद पहिले नै अर्डर गरेका गाडीहरू आए कि वा अरू कारण छन्। तर यसको अर्को पाटो पनि छ नि। व्यापारीहरूले के भन्दैछन् भने यो ऋणको व्यवस्था फेरिएकोले र सायद अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्ने डरले अब बिक्री चाहिँ 50% सम्म घट्न सक्छ रे।
ए, त्यो त ठुलै गिरावट हो नि।
हो, अनि यसले सरकारको अस्थिर नीतिलाई पनि देखाउँछ। नेपालमा उत्पादन प्लान्ट खोल्न अध्ययन गरिरहेका केही विदेशी गाडी कम्पनीहरू पनि यस्तो अस्थिरताले होइन अलि हच्किएको भन्ने कुरा आएको छ।
लगानीकर्तालाई विश्वास दिलाउन गाह्रो पर्छ होला है यस्तोमा?
पर्छ नि। अनि यो अलि फराकिलो सरकारी रणनीतिको अंश पनि हो कि सरकारले अहिले 7वटा जति रुग्ण सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने योजना बनाएको छ।
सुनेको थिएँ, जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग जस्ता।
हो, तिनै। अब यहाँ प्रश्न उठ्छ कि यो साँच्चै दक्षता बढाउन खोजेको हो वा केवल सरकारी सम्पत्ति बेचेर मतलब अहिलेको आर्थिक चाप टार्न खोजेको हो?
यो त विचार गर्नुपर्ने कुरा भयो। अब तेस्रो खण्डमा जाउँ न त, बाह्य प्रभावको कुरा। अहिले चलिरहेको भारत पाकिस्तान तनावले पनि नेपालको अर्थतन्त्रमा अलि चिन्ता थपेको छ। खास गरी भारतसँग हाम्रो व्यापार निर्भरता धेरै छ नि त।
हो, एकदमै।
अनि नेपाल भारत सीमामा सुरक्षा पनि कडा पारेको समाचार आयो।
यो चिन्ता जायज नै छ। अर्थशास्त्री चन्द्रमणि अधिकारीले भन्नुभए जस्तै दक्षिण एसियामा कुनै पनि किसिमको अस्थिरता भयो भने त्यसले नेपालको व्यापार, लगानी, प्रविधि हस्तान्तरण, यहाँसम्म कि महँगीमा पनि नकारात्मक असर पार्न सक्छ।
हाम्रो त झन् आयातमा आधारित अर्थतन्त्र छ।
हो नि।
त्यसले हामीलाई यस्तो बाह्य झट्काप्रति झन बढी संवेदनशील बनाउँछ। यही सन्दर्भमा नेपाली कङ्ग्रेसले पनि आतंकवादको विरोध गर्ने तर क्षेत्रीय द्वन्द्व चाहिँ नचर्कियोस् भन्ने अलि सन्तुलित धारणा राखेको जस्तो देखिन्छ।
ठिक हो। त्यसो भए आजको यो हाम्रो छलफललाई संक्षेपमा भन्नुपर्दा हामीले के देख्यौं भने बजारको अस्थिरता चाहिँ शासनका मुद्दाहरू जस्तै गभर्नर नियुक्ति र सेबोनको मामिलासँग जोडिएको रहेछ।
हो।
अनि इभी फाइनान्सिङ र निजीकरण जस्ता महत्त्वपूर्ण नीतिगत परिवर्तनहरूले उपभोक्ता र उद्योग दुवैलाई प्रत्यक्ष असर गरिरहेको छ।
बिल्कुल।
र त्यसमाथि क्षेत्रीय अस्थिरताले बाह्य आर्थिक जोखिम पनि थपेको छ।
हो, सबै कुरा एकै ठाउँमा आएर जोडिएको छ। यी सबै आन्तरिक नीतिगत रसाकसी र बाह्य दबावहरूलाई हेर्दा एउटा आधारभूत प्रश्न उठ्छ क्या।
के प्रश्न?
नेपालले सङ्कट आइपरेपछि प्रतिक्रिया जनाउने मात्र होइन कि साँच्चैको दीर्घकालीन आर्थिक लचिलोपन चाहिँ कसरी बनाउन सक्छ? हालै श्रम मन्त्रीले सिपयुक्त जनशक्तिको कुरा उठाउनु भएको थियो नि।
अँ हो।
यो जटिल आर्थिक परिदृश्यलाई सफलतापूर्वक पार लगाउन साँच्चै कस्तो खालको सिप चाहिने होला, कस्तो दूरदर्शिता र कस्तो राजनीतिक इच्छा शक्ति आवश्यक पर्ला? यो अबको मुख्य चिन्तनको विषय हो जस्तो लाग्छ मलाई।
एकदम सान्दर्भिक प्रश्न। यसमा पक्कै पनि गहिरो विमर्श आवश्यक छ।